नेपालमा अहिले एउटा निकै चाखलाग्दो र महत्त्वपूर्ण तरङ्ग देखिँदैछ। युवा पुस्ता, खास गरी जसलाई हामी जेनजी भन्छौँ, उनीहरू भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका छन्।
हो, यो निकै चर्चाको विषय बनेको छ।
आज हामी ठिक यही विषयमा केन्द्रित रहेर एउटा गहन विश्लेषण गर्न खोज्दैछौँ। हामीसँग एउटा स्रोत सामग्री छ जसको शीर्षक छ युवा पुस्ताको भ्रष्टाचार विरुद्धको विद्रोह। र हाम्रो आजको उद्देश्य चाहिँ यो सामग्रीलाई केलाएर यो युवा आन्दोलनको खास चुरो के हो, यसलाई केले ऊर्जा दिइरहेको छ अनि यसका विशेषताहरू के के हुन् भनेर बुझ्ने प्रयास गर्ने हो।
ठिक छ।
यो सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध जस्तो देखिएको कारणले मात्र उठेको प्रतिक्रिया होइन, यो त त्योभन्दा गहिरो, मतलब प्रणालीगत भ्रष्टाचारप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो भन्ने स्रोतको तर्क छ। ल, यसलाई अझ गहिरिएर हेरौँ न त। स्रोतले सुरुमै एउटा बलियो चित्र कोरेको छ। आजको यो जेनजी पुस्ता सामाजिक सञ्जालको भर्चुअल दुनियाँमा मात्र सीमित छैन। उनीहरू वास्तविक सडकमा भौतिक रूपमै उत्रिएका छन्। यो क्षणिक आवेग वा कुनै ट्रेन्ड पछ्याएको जस्तो मात्रै होइन।
होइन, बिल्कुल होइन।
स्रोतले त यसलाई असन्तुष्टिको विस्फोट भनेर वर्णन गरेको छ। यो शब्द आफैमा कति शक्तिशाली छ है। यसले केही समयदेखि भित्रभित्रै गुम्सिएको तर अब बाहिर प्रकट भएको उकुसमुकुसलाई सङ्केत गर्छ जस्तो लाग्छ, होइन र?
एकदम। यो विस्फोट शब्दले यसको आकस्मिकता र तीव्रता दुवैलाई राम्ररी समातेको छ र स्रोतले यो असन्तुष्टिको जरा कहाँ छ भनेर खोज्ने प्रयास पनि गरेको छ।
कहाँ रहेछ त जरा?
उनीहरूको यो आक्रोश केवल अमूर्त सिद्धान्तमा मात्र आधारित छैन कि। स्रोतका अनुसार यो पुस्ताले भ्रष्टाचारले आफ्नो दैनिक जीवन र भविष्यलाई कसरी प्रत्यक्ष असर पारिरहेको छ भन्ने कुरा छर्लङ्ग देखेको छ।
जस्तै?
जस्तै चाहे त्यो गुणस्तरीय शिक्षाको अभाव होस्, चाहे स्वास्थ्य सेवामा पहुँचको कठिनाई वा रोजगारीका अवसरहरूको संकुचन। स्रोतले उल्लेख गरे अनुसार बजेट कसरी पहुँच र स्वार्थका आधारमा दुरुपयोग हुन्छ, विकासका महत्त्वपूर्ण परियोजनाहरू कसरी वर्षौंसम्म अलपत्र पर्छन्। यी सब कुरा उनीहरूले नजिकबाट निहालिरहेका छन्। त्यसैले उनीहरू अब चुप्प लागेर बस्न तयार छैनन्।
ए।
स्रोतको भनाइ अनुसार उनीहरूलाई के थाहा छ भने यदि उनीहरू मौन बसे भने व्यवस्था बदल्दैन। यो केवल दिकदारी मात्र होइन, यो त एक किसिमको यथार्थ बोध हो।
हो, यो यथार्थ बोधले नै उनीहरूलाई सायद त्यो गुनासो गर्ने तहबाट माथि उठाएर प्रतिकार गर्ने ठाउँमा ल्याएको देखिन्छ। स्रोतले एउटा निकै मार्मिक वाक्य प्रयोग गरेको छ, आजको पुस्ता केवल गुनासो गर्दैन, प्रतिकार गर्छ।
यो महत्त्वपूर्ण छ।
यो प्रतिकार किन आवश्यक भयो त? किनभने स्रोतका अनुसार उनीहरूले देखेका छन् कसरी शक्तिशाली भनिनेहरूले खुलेआम झुट बोलेका छन्, कसरी तथ्यहरूलाई बङ्ग्याएका वा लुकाएका छन् र कसरी जनताको करबाट उठेको पैसालाई नै आफ्नो शक्ति टिकाइराख्ने साधन बनाएका छन्।
हो त।
यो देखेर, सुनेर, भोगेपछि चुप बस्नु उनीहरूको लागि विकल्प रहेन। यहाँनिर यो कुरा साँच्चै रोचक छ। स्रोतले उनीहरूको विरोधको शैलीलाई पनि विशेष रूपमा उल्लेख गरेको छ।
कस्तो शैली भनेको छ?
भनिएको छ, न नारामा हिंसा थियो, न हातमा ढुङ्गा, तर आवाज भने गर्जिएको थियो, स्पष्ट, तीखो र सशक्त।
ए।
यो संयोजन, शान्तिपूर्ण माध्यम तर शक्तिशाली र स्पष्ट आवाज, आफैमा एउटा सन्देश होइन र? यसले उनीहरूको परिपक्वता र दृढता दुवै देखाउँछ जस्तो लाग्छ मलाई त।
निश्चित रूपमा। हो, एकदमै। यो शान्तिपूर्ण तर दृढ आवाजले उनीहरूको मागको गम्भीरतालाई अझ बढी उजागर गर्छ। र अर्को महत्त्वपूर्ण पक्ष जुन स्रोतले जोड दिएर उठाएको छ, त्यो हो यो आन्दोलनको स्वतःस्फूर्त, मतलब ग्रासरुट प्रकृति।
ग्रासरुट कसरी?
यी युवाहरू कुनै नेताको पछि लागेर होइन, आफ्नै अन्तःकरणको आवाज सुनेर सडकमा आएका हुन्। उनीहरूलाई कुनै पार्टीले बोलाएको थिएन।
कसैले आयोजना गरेर होइन कि आफै जुटेका।
हो, यो कुनै सङ्गठित आह्वानको परिणाम थिएन। बरु स्रोतले के भन्छ भने उनीहरूलाई एक ठाउँमा ल्याउने तत्त्व उनीहरूको साझा पीडा हो।
साझा पीडा।
भ्रष्टाचार र त्यसले निम्त्याएका समस्याहरू उनीहरू सबैको साझा अनुभव बन्न पुग्यो। यही साझा अनुभवले उनीहरूलाई एकताबद्ध गरेको छ र स्रोतले उनीहरूलाई केवल प्रदर्शनकारीको रूपमा मात्र सीमित नराखेर भविष्यका उत्तरदायी नागरिकको रूपमा चित्रण गरेको छ।
भविष्यका उत्तरदायी नागरिक,
यो त महत्त्वपूर्ण कुरा भयो।
हो नि, यसले के संकेत गर्छ भने यो केवल क्षणिक आक्रोश मात्र होइन, बरु आफ्नो समाज र भविष्यप्रति उनीहरूको गहिरो सरोकार र जिम्मेवारी बोध पनि हो। यो नेताविहीन, दलविहीन स्वरूपलाई स्रोतले कसरी हेरेको छ? के यसलाई उनीहरूको कमजोरी भन्दा पनि शक्तिको रूपमा व्याख्या गरिएको छ?
स्रोतले यसलाई स्पष्ट रूपमा कमजोरी भनेको जस्तो लाग्दैन। बरु यसलाई उनीहरूको आन्दोलनको एउटा मौलिक चरित्रको रूपमा प्रस्तुत गरेको छ, जसले उनीहरूलाई सायद परम्परागत राजनीतिक दाउपेचबाट मुक्त राखेको देखाउँछ।
ए, त्यो पनि हुन सक्छ।
यो साझा पीडाबाट उठेको आवाज भएकाले यसमा एक किसिमको अर्ग्यानिक एकता देखिन्छ भन्ने स्रोतको आशय बुझिन्छ र यही स्वतःस्फूर्तता र जिम्मेवारी बोध उनीहरूको मागमा पनि झल्किन्छ।
मागहरू कस्ता छन् त?
मागहरू हेर्दा पनि सामान्य राजनीतिक नाराबाजीभन्दा अलि फरक छन्। स्रोतले उनीहरूका मुख्य मागहरूलाई तीन सूत्रमा बाँधेको छ। उनीहरू सत्ता होइन, सत्यको माग गरिरहेका छन्।
सत्यको माग।
उनीहरू नीति होइन, निष्ठाको खोजमा छन्।
निष्ठा।
र उनीहरू व्यवस्था होइन, जवाफदेहीपनाको माग गर्दैछन्।
सत्य, निष्ठा, जवाबदेहिता, यी त निकै आधारभूत कुराहरू भए।
हो, यी मागहरू सुन्दा लाग्छ उनीहरू समस्याको सतही उपचार खोजिरहेका छैनन्, बरु प्रणालीको जरासम्म पुगेर त्यसको आधारभूत नैतिकता र मूल्यमान्यतामाथि नै प्रश्न उठाइरहेका छन्। यी अमूर्त जस्ता लाग्ने मागहरू सत्य, निष्ठा, जवाफदेहिता नै उनीहरूको आन्दोलनको केन्द्रमा किन छन् होला? स्रोतले केही संकेत गर्छ यसमा?
गर्छ। स्रोतले यी मागहरूलाई उनीहरूले भोगेको यथार्थसँग प्रत्यक्ष रूपमा जोडेको छ। जब उनीहरूले बजेट दुरुपयोग, झुटा आश्वासन र पारदर्शिताको अभाव देख्छन्, तब सत्यको माग स्वतः उठ्ने भयो, होइन र?
हो त।
जब उनीहरूले पदमा बसेकाहरूको व्यवहारमा इमान्दारिता र नैतिकताको खडेरी देख्छन्, तब निष्ठाको खोजी हुनु स्वाभाविक हो। र जब राज्यका अङ्गहरू जनताप्रति उत्तरदायी देखिँदैनन्, निर्णय प्रक्रियाहरू अपारदर्शी हुन्छन्, तब जवाबदेहीपनाको माग चर्किनु अनिवार्य छ। त्यसैले यी मागहरू अमूर्त जस्ता देखिए पनि यिनको जरा उनीहरूको ठोस अनुभवमा गहिरोसँग गाडिएको छ।
ए, कुरा त्यसो पो हो।
हो, यसले हामीलाई फेरि त्यही सुरुवाती बिन्दुमा पुर्याउँछ, सामाजिक सञ्जाल प्रतिबन्ध जस्ता घटनाहरू। स्रोतले यसलाई कसरी हेर्छ भने त्यो त केवल एउटा झिल्को थियो, सानो घटना मात्र थियो।
ट्रिगर मात्रै।
हो, ट्रिगर मात्रै। खास मुद्दा त त्योभन्दा धेरै गहिरो र पुरानो हो, त्यो हो प्रणालीगत भ्रष्टाचार। यसलाई ठूलो चित्रमा हेर्दा स्रोतको तर्क के छ भने यो पुस्ताले टालटुले सुधार वा देखावटी परिवर्तन खोजेको छैन। उनीहरूले त आधारभूत संरचनागत परिवर्तनको अपेक्षा राखेका छन् र यसै क्रममा उनीहरूले केही निकै आधारभूत र गम्भीर प्रश्नहरू तेर्स्याएका छन्, जसलाई स्रोतले पनि महत्त्वका साथ उठाएको छ।
कस्ता प्रश्नहरू?
जस्तै, भ्रष्टाचार किन कहिले निर्मूल हुँदैन? पद र शक्तिमा पुगेकाहरू किन इमान्दार र नैतिक बन्न सक्दैनन्? अनि सधैँ जनताले मात्र किन प्रणाली र नेताहरूलाई बुझिदिनु पर्ने? राज्यले कहिले जनताको पीडा र आवाज किन बुझ्न सक्दैन?
ओहो, यी त निकै गम्भीर प्रश्नहरू हुन्।
हो, यसले हामीलाई एउटा गम्भीर प्रश्नतर्फ डोर्याउँछ। के हाम्रो राज्य संयन्त्र, हाम्रा नीति निर्माताहरू यी प्रश्नहरूको गहिराई र यसको पछाडिको पीडा महसुस गर्न साँच्चै तयार छन्? स्रोतले यी प्रश्नहरूको तत्काल जवाब नदिए पनि यिनको महत्त्वलाई चाहिँ जोड दिएको छ।
त्यसो भए यो सबैको सार के हो त? स्रोत सामग्रीको विश्लेषणबाट हामी के निष्कर्षमा पुग्न सक्छौं? स्रोतले एकदमै स्पष्ट पारेको देखिन्छ, यो नयाँ पुस्ताको चेतना निकै तीखो र स्पष्ट छ। उनीहरू के चाहन्छन्, के चाहँदैनन् भन्नेमा कुनै भ्रम छैन जस्तो देखिन्छ।
हो, त्यो स्पष्ट छ।
उनीहरूको माग प्रष्ट छ, उनीहरूको आवाज बुलन्द छ र स्रोतले अन्त्यमा एउटा महत्त्वपूर्ण जिम्मेवारी किटान गरेको छ। त्यो जिम्मेवारी राज्यको हो। राज्यले यी आवाजहरूलाई सुन्नुपर्छ, यी मागहरूको गहिराईलाई बुझ्नुपर्छ र केवल आश्वासनले होइन, ठोस कार्यमार्फत बदलिएको महसुस गराउनुपर्छ।
बिल्कुल।
स्रोतको निचोड अनुसार परिवर्तनको यो चाहना अब केवल सडकको नारामा सीमित छैन। यो त यो पुस्ताको सोचाइ र अपेक्षाको अभिन्न अङ्ग बनिसकेको छ।
यो एउटा खै निर्णायक मोड जस्तो देखिन्छ, जहाँबाट पछाडि फर्किने सम्भावना कम छ, हैन त?
हो, वास्तवमा स्रोतले हामीलाई के कुरामा सचेत गराउँछ भने नेपालको यो जेनजीलाई केवल एउटा अर्को असन्तुष्ट समूह वा क्षणिक आवेगमा आएको भिडको रूपमा हेर्नु ठूलो गल्ती हुनेछ। उनीहरू एउटा सचेत र सङ्गठित शक्ति हुन्, आन्तरिक रूपमा साझा पीडा मार्फत सङ्गठित, जसले दशकौंदेखि जकडिएको भ्रष्टाचार र त्यसले सृजना गरेको विकृति विरुद्ध आधारभूत तहबाटै जवाबदेहिता र प्रणालीगत परिवर्तनको माग गरिरहेका छन्।
हो, स्रोतले देखाए अनुसार यो केवल विरोध प्रदर्शन मात्र होइन, यो त भविष्यको नेपाल कस्तो हुनुपर्छ भन्ने बारे एउटा दृष्टिकोण र त्यसप्रतिको प्रतिबद्धता पनि हो। उनीहरू केवल समस्या देखाउने मात्र होइन, समाधानको अपेक्षा पनि राखिरहेका छन्। त्यो समाधान हो सत्य, निष्ठा र जवाबदेहितामा आधारित प्रणाली। स्रोतले राज्यको सुन्ने, बुझ्ने र बदल्ने जिम्मेवारीमाथि जोड दिएको छ, जुन एकदमै तर्कसङ्गत छ। तर मेरो मनमा एउटा अलिकति विचारोत्तेजक प्रश्न उभिएको छ, जुन स्रोतमा व्यक्त चिन्तासँग पनि जोडिएको छ जस्तो लाग्छ।
के प्रश्न?
स्रोतले चेतावनी दिएको छ कि यो आवाजलाई बेवास्ता गर्नु भनेको राष्ट्रकै भविष्यप्रति उपेक्षा गर्नु हो। तर कल्पना गरौं, यदि राज्यले, नीति निर्माताहरूले यो पुस्ताको परिवर्तनको आवाजलाई, उनीहरूको सत्य, निष्ठा र जवाबदेहिताको मागलाई, उनीहरूले उठाएका ती आधारभूत प्रश्नहरूलाई लगातार नजरअन्दाज गरिरह्यो भने के परिणाम केवल यथास्थितिको निरन्तरता र भविष्यप्रतिको उपेक्षा मात्र होला? वा स्रोतले सङ्केत गरे जस्तै यसरी निरन्तर बेवास्ता गर्दा यसका अरू केही अप्रत्याशित, सायद अझ जटिल र फरक खालका परिणामहरू वा वैकल्पिक मार्गहरू पनि देखा पर्न सक्लान्?
यो निकै गम्भीर प्रश्न हो।
हो, यो प्रश्नमा घोत्लिनु सायद आजको आवश्यकता हो। यस्तै गहिरा नेपाली कथाहरूको लागि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।